नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले बृहस्पति परिवर्तन हुँदैछ सँग जोडिएर कुराकानी गर्नेछु। बृहस्पतिको परिवर्तन हुँदा तपाईको जीवनमा कस्तो किसिमको परिवर्तन हुन्छ र तपाईले चाहेको कुराहरू कति प्राप्त गर्न सक्नुहुन्छ वा तपाईलाई कुन हदसम्म बृहस्पतिले सफलतामा लिएर जान्छ भन्ने मुख्य रहन्छ। बृहस्पतिको परिवर्तन एउटा ठूलो संयोग हो तपाईको जीवनमा र तपाईको जीवनमा कुनै पनि परिवर्तन गर्न तपाई अगाडि बढिरहनु भएको छ भने बृहस्पतिको परिवर्तनले तपाईको जीवन स्वतः परिवर्तन हुनेछ। तपाईमा ऊर्जाको प्रवाह र तरङ्गको प्रवाह एकदमै राम्रो हुने र तपाईको मन, माइन्ड, मस्तिष्क हरेकले सन्तुलन र ब्यालेन्समा काम गर्ने हुन्छ। यो नै बृहस्पतिको महत्त्वपूर्ण कुरा हुनेछ। बृहस्पति परिवर्तन हुँदा गोचरीय हिसाबमा चन्द्रमाबाट बृहस्पतिको परिवर्तनको हिसाबमा मात्र 5 राशिलाई एकदमै राम्रो फलिफाप हुने हुन्छ र त्यो क्षेत्रमा तपाईको वर्चस्व रहन्छ भन्ने हुन्छ अथवा त्यो क्षेत्रमा तपाईको जीवनमा उन्नति हुन्छ। त्यो क्षेत्रसँग सम्बन्धित क्षेत्रमा तपाईको जीवन व्यापक तरिकाले अगाडि बढ्ने हुन्छ र तपाईको जीवनमा सबैभन्दा कठिन परिस्थितिहरू त्यो क्षेत्रबाट हटेर जाने हुन्छ। सबै तपाईको क्षेत्र हटेर जान्छ, तपाई मालामाल नै हुनुहुन्छ, सबै नै तपाईको राम्रै राम्रो हुन्छ। यहाँनिर यो भन्न पर्दैन। मैले के भन्नुपर्छ भने गोचरीय हिसाबमा ग्रहको परिवर्तनले गोचरको सिद्धान्तको आधारमा, चन्द्रमाको गोचरको सिद्धान्तको आधारमा हेर्ने हो भने तपाईको जीवनमा निकै ठुला सफलताहरू हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। बृहस्पतिको परिवर्तन कहिलेसम्म हुन्छ भनेर तपाई चाहनुहुन्छ भने चैत्र महिनाको 16 गते बृहस्पतिको ट्रान्जिट हुँदैछ कुम्भ राशिमा। बीचमा असोज महिनामा फेरि मकर राशिमा गए पनि त्यसको नयाँ भिडियो बनाउनेछु। तर 2078 सालको चैत्र महिनाको 26 गतेसम्म बृहस्पति कुम्भ राशिमै रहनुहुनेछ र यो बृहस्पतिको कुम्भ राशिको भ्रमणले 5 राशिलाई फाइदा गर्नेछ। सबैभन्दा पहिले मकर राशि हुनेछ। मकर राशिको दोस्रो घरमा बृहस्पति बसेको अवस्थाले दोस्रो घरसँग सम्बन्धित फलहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भनेर गोचरको सिद्धान्तले भन्छ। गोचरको सिद्धान्तले बृहस्पति जुन भावमा बस्छ त्यो भावको हानि गर्छ भनेर मकर राशिलाई कमै देखिन्छ र मकर राशिको सेकेन्ड हाउस कुम्भ राशि हुन्छ र मकर राशिदेखि दोस्रो कुम्भ राशि हुने र दोस्रो घरमा तपाईको बृहस्पति जाँदा तपाईले दोस्रो घरसँग जोडिएको कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सबैभन्दा पहिले त आर्थिक धन उपार्जनको क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण समय हुनेछ। जुन सम्पत्ति तपाईको स्थायी हुन्छ, जसलाई तपाईले स्यालेरी दिएर बचत गर्नुभएको पैसा छ अथवा स्यालेरी आएर बचत गर्नुभएको पैसा छ, कुनै प्रफिटको हिसाबमा आएको बचतको हिसाब छ अथवा तपाईले कुनै न कुनै हिसाबमा पैसा बचत गर्नुभएको छ भने मकर राशिको लागि धनमा वृद्धि हुने समय देखिन्छ। यो समय धनको क्षेत्रमा तपाईले ठूलो मेहनत गर्नु पर्दैन र कुनै न कुनै हिसाबमा तपाईको आर्थिक कारोबार सम्पन्न हुन्छ भनेर भनेको अवस्था छ। यो सँगै सेकेन्ड हाउस कुटुम्बसँग जोडिन्छ। तपाईले विवाह गरिसक्नु भएको छ र विवाह गर्न बाँकी हुनुहुन्छ भने नयाँ कुटुम्ब जोडिने हुन्छ। विवाह गरिसक्नु भएको छ भने पुराना कुटुम्बहरूसँग तपाईको सम्बन्ध अत्यन्त राम्रो हुन सक्ने अवस्था रहन्छ। तपाईको विवाहको योग बन्छ। तपाईले कुनै खास किसिमको उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ र तपाईले नयाँ सम्बन्धमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईको बोलीमा स्पष्टता हुनेछ, जे बोल्नुहुन्छ त्योसँग सम्बन्धित क्षेत्रमा तपाईको भाग्योदय हुनेछ। अथवा तपाईले यो समयमा सोचेर बोल्नुपर्ने अवस्था हुन्छ। मुखबाट निस्किएको चाहिँ अचानक कुनै वचनहरू पुरा हुनेछ। तपाईले कसैलाई श्राप दिनुभयो अथवा चाहिँ कोहीसँग ज्यादा रिसाउनु भयो भने पनि तपाईले सोचेर बोल्नुपर्ने अवस्था हुन्छ र तपाईको जीवन परिवर्तन गर्नको लागि बृहस्पति एकदमै राम्रो हुन्छ। बृहस्पतिको पञ्चम दृष्टि रोग, ऋण र रिपु स्थान, बृहस्पतिको सप्तम दृष्टि कमन सेन्स र मृत्यु स्थान, बृहस्पतिको नवौं दृष्टि तपाईको करियर जीवनको सम्पूर्ण सङ्घर्षको क्षेत्रमा पर्ने हुन्छ र तपाईको सबैभन्दा पहिले रोग, ऋण र रिपुको अवस्था हुन्छ। तपाईको रोगमा कम हुनेछ अथवा तपाईको रोगहरू हट्न सक्ने अवस्था हुन्छ। तपाईको शत्रुहरू परास्त हुनेछन् र तपाईको कुनै खास किसिमको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले लोन लिनुपर्ने अवस्था छ, नयाँ लोन लिनुभएको छैन भने तपाई मकर राशिको व्यक्तिले लोन लिनुपर्ने हुन्छ। पुरानो लोन लिनुभएको छ भने त्यो चुकाउने वा त्यसलाई चाहिँ तिर्ने अवस्था पनि आउँछ।
र कमन सेन्स अत्यन्तै राम्रो हुन्छ। सानो सानो कुरा मैले के गरेको छु, के गर्दैछु, कहाँ कुन सामान राखेको अवस्था छ, मैले के कसको लागि के कुरा बोल्नुपर्ने अवस्था हुन्छ, मैले कसको लागि के गर्ने, एकदमै कमन सेन्सको क्षेत्रमा तपाईँको अत्यन्त राम्रो हुन सक्ने अवस्था हुन्छ। तपाईँको स्वास्थ्यमा सुधार हुनेछ र तपाईँको मृत्युको भयावह डरले तपाईँलाई सताउँथ्यो भने त्यो हटेर जान सक्ने अवस्था हुन्छ। र तपाईँलाई कुनै नयाँ जीवनको उपलब्धि हुनेछ। गुप्त ज्ञान, गुप्त विद्याहरू, ज्योतिषको विद्या, डाक्टरको विद्याहरू, वैद्यको विद्याहरू अथवा कुनै खास किसिमको आयुर्वेदिक विद्याहरू र कुनै गुप्त रहस्यसँग जोडिएको इन्भेस्टिगेसन डिपार्टमेन्टहरूको क्षेत्रमा वा कुनै खास क्षेत्रमा तपाईँले आफ्नो एजुकेसनहरू पुरा गर्न सक्नुहुनेछ। तपाईँको विदेश यात्रा दक्षिणी देशहरू अस्ट्रेलिया, फिजी, फिनल्यान्डको देशहरूमा यात्रा हुन सक्ने हुन्छ। तामिलनाडु, श्रीलङ्का, मालदिप्स त्यताको देशहरूमा गएर तपाईँले आफ्नो करियर बनाउन सक्नुहुनेछ। र तपाईँको जीवनमा खास नयाँ किसिमका चुनौतीहरू थपिए तापनि पुरानो चुनौतीहरू सबै क्लियर हुने अवस्थाहरू देखिन्छ र तपाईँ कार्मिक हिसाबले पनि एक शक्तिशाली व्यक्तित्व बन्न सक्नुहुनेछ र तपाईँको पूर्वजन्ममा कुनै गर्नुभएको पापहरू हो भने त्यो पनि सकिन सक्ने अवस्था हुन्छ। बृहस्पतिको नवम दृष्टि करियर स्थानमा परेको कारणले गर्दा तपाईँको जबमा प्रमोसन हुने, जबमा नयाँ किसिमको सफलताहरू प्राप्त हुन सक्ने, करियरलाई नयाँ तरिकाले ढालेर नयाँ बाटोमा अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको कुनै पनि नयाँ कामको क्षेत्र अत्यन्त शुभ रहन सक्ने अवस्था हुन्छ। जुन कर्मसँग तपाईँ दिक्क हुनुहुन्छ त्यो काम तपाईँले गर्न सक्नुहुन्न, अरू कुनै नयाँ काम खोजेर गर्न सक्नुहुनेछ। तपाईँको जीवनमा भगवानले तपाईँलाई के काम गर्नु भनेर पठाउनु भएको छ त्यो काम तपाईँले पाउन सक्नुहुनेछ। तपाईँ बा ठुलै व्यक्ति बन्न भगवानले पठाउनु भएको छ तपाईँको मनमा लाग्छ, अथवा तपाईँलाई कुनै खास किसिमको ठुलो चाहिँ कुनै बिजनेसहरू खोल्नुपर्ने अवस्था छ र त्यो क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुनेछ। यो अत्यन्त राम्रो हुनेछ। तपाईँ इन्भेस्टर हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ अथवा चाहिँ विदेशमा तपाईँले आफ्नो इन्भेस्टहरू गर्नुभएको अवस्था छ, विदेशमा बस्नुहुन्छ र धेरै तपाईँको हातको मुनि काम गर्नेको सङ्ख्या चाहिँ दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ भने तपाईँले सही तरिकाले म्यानेज गरेर आफ्नो कर्मलाई अगाडि पुर्याउन सक्नुहुन्छ। तपाईँ मकर राशिको अत्यन्त शुभ समय, अत्यन्त राम्रो समय र अत्यन्त भाग्यवान समय देखिन्छ। बृहस्पतिको परिवर्तन हुँदैछ चैत्र महिनाको 16 गते र 16 गते बृहस्पति परिवर्तन हुँदा 78 सालको चैत्र महिनाको 26 गतेसम्म रहने हुन्छ र यो 77 सालको चैत्र महिनाको 16 गते तपाईँको जीवनमा परिवर्तन हुँदैछ भन्दा अर्को राशि तुला राशि हुनेछ। तुला राशिको पञ्चम स्थानमा बृहस्पतिको अवस्था यो अत्यन्त कारक मानिन्छ। पञ्चम स्थानसँग जोडिएको बुद्धि विवेकहरू बढ्न सक्ने हुन्छ। सन्तान प्राप्त गर्न सक्नुहुनेछ, प्राप्त गरिसकेको सन्तानको हेल्थ राम्रो हुनेछ र तपाईँको नयाँ कन्सिभिङको अवस्थाहरू, गर्भाधारणको अवस्थाहरू हुन सक्ने अवस्था हुन्छ। लामो समयदेखि तपाईँ एकदमै परेशानमा हुनुहुन्छ, एकदमै तनावमा हुनुहुन्छ भने तपाईँको जीवनमा निकै राम्रो सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। कुनै लटरीहरू लाग्न सक्ने अवस्था हुन्छ वा आर्थिक आकस्मिक उन्नतिहरूको अवस्था पनि रहन सक्ने अवस्था हुन्छ। लभ सम्बन्धको क्षेत्रमा अत्यन्त कारक हुनेछ। तपाईँले लभ सम्बन्धमा हुनुहुन्छ भने त्यसलाई विवाहमा परिणत गर्न सक्नुहुनेछ। तपाईँ लामो समयदेखि आफ्नो सोलमेट नभेटेर भौतारिरहनु भएको छ भने भेट्ने अवस्था रहन्छ अथवा चाहिँ तपाईँले लाइफ पार्टनर प्राप्त गर्न सक्नुहुनेछ तपाईँ तुला राशिको हुनुहुन्छ भने। तुला राशिको भाग्यवान समय हो र तुला राशिको लागि राजकृपाहरू मिल्न सक्ने अवस्था हुन्छ, गुरुको कृपाहरू मिल्न सक्ने अवस्था हुन्छ। तपाईँ कोही एकदमै राम्रो व्यक्तिहरूद्वारा चाहिँ सम्मानित हुन सक्नुहुनेछ, तपाईँले अवार्डहरू प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको चाहिँ निकै राम्रो भएको महसुसहरू चाहिँ जीवनमा हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। यो सँगसँगै बृहस्पतिको दृष्टि, बृहस्पतिको पञ्चम दृष्टि भाग्य स्थानमा पर्नेछ, सप्तम दृष्टि आय स्थानमा पर्नेछ र नवम दृष्टि तपाईँको लग्न वा शरीरमा पर्नेछ। पञ्चम दृष्टिको कारणले गर्दा तपाईँको चाहिँ गुरु कृपा मिल्न सक्ने हुन्छ। तपाईँको यात्रा हुन सक्ने हुन्छ विदेशमा। तपाईँको धार्मिक यात्राहरू चार धाम घुम्न सक्नुहुनेछ। तपाईँ आफ्नो इष्टदेवताको खुब ध्यान गर्न सक्नुहुनेछ, मेडिटेसन हुन सक्नेछ। तपाईँ विपासनामा जान सक्नुहुनेछ, कुनै ओशोको तपोवन गएर ध्यान मेडिटेसनहरू गर्न सक्नुहुनेछ। तपाईँमा यस्तो किसिमको ऊर्जाको समन्वय हुनेछ अथवा तपाईँको शरीरको तरङ्ग र ऊर्जाले एकै ठाउँमा बसेर काम गर्न सक्ने अवस्था रहन्छ र तपाईँले एक किसिमको ज्ञानको पैदा हुनेछ। तपाईँ एकदमै हाई लेभलको व्यक्तित्व हुनुहुन्छ, सम्भ्रान्त परिवारको व्यक्तित्व हुनुहुन्छ र तपाईँको जीवनमा कतै काम गर्नुहुन्न तपाईँ वा तपाईँलाई पुग्ने गरी पैसा छ भने पनि तपाईँलाई यस्तो किसिमको ज्ञान फुटाउने हुन्छ बृहस्पतिले। तपाईँले कर्म गर्नुपर्ने रहेछ, म चाहिँ यो कर्म वा काम गर्नको लागि जन्मिएको हो, अथवा मैले आफ्नो प्रारब्धको कर्मलाई कटाउनु पर्ने अवस्था रहेछ, अथवा मैले यो सञ्चित कर्ममा मैले अथवा पेन्डिङ कर्महरूमा चाहिँ मैले केही कर्महरू गर्नुपर्ने रहेछ, मैले काम गर्नुपर्ने रहेछ भन्ने कुराको अनुभूति दिलाउन सक्ने अवस्था हुन्छ। र तपाईँ पटमूर्ख हुनुहुन्छ वा तपाईँले चाहिँ कुनै पनि भगवानको लागि भनेर आफ्नो सबै कुराहरू दान गरिसक्नु भएको छ र तपाईँलाई सडकमा आफू आएको थाहा छैन, र तपाईले धेरै कुराहरू आश्रमको लागि अथवा कतै कसैको लागि वा गर्नुभएको छ र आफ्नो लागि केही राख्नु भएको छैन भने तपाईँ मूर्ख हुनुहुन्छ भनेर यो समयमा बृहस्पतिले ज्ञान दिने हुन्छ। यो गुरु ज्ञान हो। गुरु ज्ञान हुने मान्छेहरू पटमूर्ख कहिले पनि हुँदैनन् भनेर सिकाउने काम हुन्छ यो बृहस्पतिको काम। त्यसैले बृहस्पतिको पञ्चम दृष्टिले गर्दा तपाईको त्यो मूर्खपनाबाट तपाईँ हट्न सक्नुहुनेछ। मैले पहिले मेरो लागि गर्ने हो र त्यस पछाडि समाज र अरूको लागि गर्ने हो भनेर पनि तपाईँ बुझ्न सक्नुहुनेछ। र मैले आफू नै रहिन भने, मेरो जीवनमा म नै रहिन भने यो संसारमा मैले काम गर्नु वा कर्म गर्नुको कुनै अर्थ हुँदैन भन्ने कुरा पनि तपाईलाई ज्ञान दिन सक्ने अवस्था हुन्छ। तपाईलाई कसैले बहकाउमा लगेको हुन्छ कि कुनै उहाँ चाहिँ खास गुरु हो, उहाँको मेडिटेसन गर्नुपर्छ, उहाँको चाहिँ नमस्कार गर्नुपर्छ अथवा उहाँलाई चाहिँ एकदमै उहाँप्रति चाहिँ भक्तिभाव जगाउनुपर्छ भनेर तपाईलाई कसैले त्यो ठाउँमा लिएर जानुभएको छ भने तपाईँ त्यो समयमा तपाईँ धेरै मूर्ख हुनुहुन्छ भनेर पनि तपाईले बुझ्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईँ आफू जति माया गर्नुहुन्छ त्यो नै सबैभन्दा ठुलो कुरा हो, वा जति आफूलाई चाहिँ अगाडि बढाउनको लागि तपाईले आफूलाई नै मेहनत गर्नुभएको अवस्था छ, आफू इमान्दार हुनुहुन्छ, अनुशासनमा हुनुहुन्छ, तपाईले कुनै दुखी असहायहरूलाई सहयोग गर्नुभएको अवस्था छ अथवा तपाईको जीवनमा चाहिँ कोही न कोही हिसाबमा तपाईले केही न केही राम्रो कामहरू गर्दै गर्नुभएको छ भने कसैको शरणमा पर्नु वा कसैबाट तल झर्नु भन्ने पर्दैन भनेर पनि समयले सिकाउन सक्ने अवस्था हुन्छ। यो बृहस्पतिको दृष्टिले गर्ने हुन्छ। र तपाईले मान्ने गुरुजनहरू त हुँदै हुनुहुन्छ, तपाईलाई भित्र मनबाट लाग्ने मान्छेको खुट्टामा त तपाईँ निहुरिनु नै हुन्छ अथवा उहाँलाई नमस्कार गर्नुहुन्छ तपाईँ स्त्री जाति हुनुहुन्छ भने यो त तपाईमा छँदैछ, यो कल्याणको कुरा हुन्छ। तर कसैमा सबै कुराहरू चाहिँ तपाईले दान गरेर वा सबै कुराहरू दिएर चाहिँ केही पाइन्छ भन्ने मूर्खतामा हुनुहुन्छ भने यो मूर्खतालाई चिर्ने काम चाहिँ बृहस्पतिले गर्ने हुन्छ। बृहस्पतिको भाग्य स्थानमा दृष्टि भएको अवस्था छ र सबै किसिमका धामहरू घुम्न सक्ने अवस्था, अथवा तपाईँ कुनै पनि धर्मको हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ वा चाहिँ अरू कुनै पनि धर्ममा हुनुहुन्छ भने पनि आफ्नो चाहिँ विशेष गरेर आफ्नो जसलाई मान्नुहुन्छ गड भनेर अथवा जसलाई भगवान भनेर तपाईँ मान्नुहुन्छ त्यो शक्ति तपाईले प्राप्त गर्न सक्नुहुनेछ र त्यो शक्ति तपाईको इमान्दारिताले मात्रै प्राप्त गर्न सक्ने हुन्छ, तपाईको घमण्ड वा अहंकारले गर्न सक्दैन भनेर बृहस्पतिले सिकाउने हुन्छ। यो अत्यन्त शुभ अवस्था छ र तपाईँ पटमूर्ख नभइकन तपाईले आफ्नो इमान्दारिता बस अगाडि काम गर्नुभयो भने तपाईको भाग्य उदय हुने वर्ष छ र बृहस्पतिले भाग्य उदय गराउनेछ तुला राशिको लागि। तपाई अत्यन्त खास सफल र करोडपति बन्न सक्नुहुनेछ तपाई तुला राशिको हुनुहुन्छ भने। र तुला राशिको एकादश स्थानमा बृहस्पतिको दृष्टिको अवस्था छ, तपाईको इन्कम त बढ्ने नै हुन्छ। आकस्मिक इन्कमहरू सेयर कारोबारको क्षेत्र होस्, लटरीको क्षेत्र होस्, अथवा चाहिँ तपाईको नयाँ जब बिजनेसको क्षेत्र होस्, अथवा लाइफ पार्टनरको जब बिजनेसको क्षेत्र होस्, अथवा कुनै न कुनै हिसाबमा तपाईको इन्कम चाहिँ तीव्र रूपमा बढ्न सक्ने अवस्था हुन्छ। जब त्यो इन्कम लिनको लागि तपाई तयार हुनुहुन्छ वा त्यो क्षेत्रमा तपाई चाहिँ एकदमै डेभोटेड भएर लाग्नुभएको अवस्था छ भने इन्कमको अवस्था पनि एकदमै राम्रो हुनेछ तुला राशिको लागि। तुला राशिको लागि केही खास हुँदैछ भन्न स्पष्ट सकिन्छ। र बृहस्पतिको दृष्टि लग्न स्थानमा परेको अवस्था छ। तपाईको गोचरीय हिसाबमा चन्द्रमा चाहिँ तुला राशिमै हुन्छ। चन्द्रमा तुला राशिमा हुँदाखेरि तपाईलाई त्यही चन्द्रमा माथि बृहस्पतिको दृष्टिको आशा गर्न सक्नुहुनेछ। यो अत्यन्त राम्रो अवस्था हो, नवम पञ्चम सम्बन्धको अवस्था हो। तपाईको भावनात्मक कुराहरू बढ्न सक्ने हुन्छ, भावनामा खेल्नुहुनेछ। तपाई प्र्याक्टिकल व्यक्तिहरूसँग चाहिँ अलिकति पर हट्नुपर्ने अवस्था हुन्छ। जो प्र्याक्टिकल व्यक्तिहरू हुन्छन् जसले चाहिँ समय लाई आफ्नो चाहिँ तरङ्ग र ऊर्जाको गलत प्रयोग गरेर कुनै प्र्याक्टिकल रूपमा हुन्छन् भने उनीहरूसँग तपाईँ टाढा बस्नुपर्ने हुन्छ। उनीहरूबाट तपाईलाई कुनै पनि फाइदा छैन। तपाईँ भावनामा धेरै परसम्म पनि नजान सक्नुहुनेछ, न प्र्याक्टिकल न भावनाको बिचको अवस्थामा रहेर काम गर्न सक्नुहुनेछ। र लग्न स्थानमा बृहस्पतिको दृष्टिले गर्दा मान सम्मान इज्जत तपाईको कुनै न कुनै हिसाबमा फुल त तपाईको फुलमालाको वर्षा हुने अथवा फुलमाला त तपाईको गलामा पर्छ नै, कहिल्यै परेन भने पनि अरूभन्दा बेटर किसिमले तिहार मनाउन सक्नुहुन्छ। तर तपाईको अवश्यमेव कुनै राज संस्थाद्वारा अथवा कुनै संस्थाद्वारा अथवा चाहिँ विशेष गरेर नेपाल सरकारद्वारा अथवा विदेशी सरकारहरूद्वारा तपाईको काम करियरको सम्मान इज्जतको उच्च मूल्याङ्कन र प्रतिष्ठा गर्दै तुला राशिलाई निकै माथि पुर्याउन सक्ने अवस्था छ। तपाईको प्रमोसन हुने वा तपाई जहाँ बिजनेस गर्नुहुन्छ, मल्टिनेसनल कम्पनी हुन्छ, विदेशीहरूको कम्पनी हुन्छ अथवा प्राइभेट लोकल देशको कम्पनीहरू हुन्छ, जुनै पनि कम्पनीमा तपाई काम गर्दै हुनुहुन्छ भने तपाईको प्रमोसन पक्का छ भनेर पनि देखाएको अवस्था छ। वा तपाईले गरेको काममा सबै सन्तुष्टि हुन्छन् र तपाईको लाइफ अगाडि बढ्छ भन्ने पनि हुन्छ। यो सँगसँगै तपाईको जीवनमा जे जे कुराहरूको असन्तुष्टिको बाहर थियो त्यो सन्तुष्टिमा परिणत हुनेछ। तपाईको विवाहको योग पनि बन्ने हुन्छ अथवा आफूले आफूलाई सम्हाल्न सक्ने अवस्था र लाइफ तपाईको जीवनमा रेखदेख गर्न सक्ने व्यक्तिको आउन सक्ने अवस्थाहरू पनि रहन सक्ने अवस्था छ। त्यसैले तपाईँ स्त्री हुनुहोस् पुरुष हुनुहोस्, तपाईको जीवनमा अत्यन्त राम्रो छ। तुला राशिको लागि चैत्र महिनाको 16 गतेबाट 78 सालको चैत्र महिनाको 26 गतेसम्म अत्यन्त शुभ समय देखिन्छ। बृहस्पति परिवर्तन चैत्र महिनाको 16 गतेबाट 2078 सालको चैत्र महिनाको 26 गतेसम्मको समय हुनेछ। बीचमा बृहस्पति परिवर्तन हुन्छ, यसको भिडियो मैले तपाईलाई दिनेछु। तर म त्योभन्दा अगाडि के भन्छु भने तपाईँ सिंह राशिको हुनुहुन्छ, तपाईको सप्तम स्थानमा बृहस्पतिको भ्रमण छ। सिंह राशिको लागि पुत्रको प्राप्ति हुने समय हो, यो छोराको सन्तानको समय रहने हुन्छ। र तपाईलाई छोरी चाहिएको छ भने पनि केही समय पर्खन सक्नुहुनेछ, अथवा तपाईको सिंह राशिको हुनुहुन्छ भने कुनै नयाँ सन्तानको, एकदमै राम्रो सन्तानको आशा गर्न सक्नुहुनेछ। तपाईको श्रीमती वा श्रीमानसँगको सम्बन्ध अत्यन्त प्रगाढको रहने हुन्छ र अत्यन्त राम्रो सम्बन्धको कारणले गर्दा तपाईहरूले कोही नयाँ सन्तानहरूको जन्म दिन सक्नुहुनेछ। त्यो सन्तान पनि एकदमै अनुशासित र सफल सन्तान हुन सक्ने अवस्था हुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा, तपाईको सप्तम स्थानको बृहस्पति तपाईको पार्टनरसिपको करियरमा अत्यन्त राम्रो हुन सक्ने अवस्था हुन्छ र तपाईलाई पार्टनरहरूले चाहिँ विशेष गरेर मान्न सक्ने अवस्था वा खास तपाईको कुनै पनि किसिमको पार्टनर हुनुहुन्छ भने त्यसमा सही तरिकाले चाहिँ सम्बन्ध हुन सक्ने अवस्थाहरू देखिन्छ। तपाईको बिजनेसमा अत्यन्त राम्रो हुनेछ र तपाईको ट्रान्जेक्सनहरू अत्यन्त राम्रो भएर बढ्न सक्ने अवस्थाहरू रहन्छ। तपाईको भाग्य उन्नतिहरूको क्षेत्र अत्यन्त शुभ हुनेछ। र बृहस्पतिको पञ्चम दृष्टि आय स्थानमा, बृहस्पतिको सप्तम दृष्टि लग्न स्थानमा, बृहस्पतिको नवम दृष्टि पराक्रम स्थानमा पर्ने कारणले गर्दा तपाईको विशेष गरेर इन्कमहरू बढ्न सक्ने हुन्छ। तपाई जे कुरा पाउनुहुन्छ नि आकस्मिकताको साथ पाउन सक्नुहुन्छ सिंह राशिले। र तपाईमा जुन कुराको डिसिजन गर्न सक्ने क्षमता छ नि त्यो क्षमतालाई 3 गुणा बढी बढाउन सक्ने अवस्था हुन्छ। नेम फेम इज्जतको अवस्था, पुराना छोडिएका साथीभाइहरूले तपाईलाई बोलाउन सक्ने अवस्था अथवा तपाईसँग आउन सक्ने अवस्था, पुरानो छोडिएको कामबाट तपाईले नयाँ नाफाहरू पाउन सक्ने अवस्था रहन्छ चैत्र महिनाको 16 गतेबाट 2078 सालको चैत्र महिनाको 26 गतेसम्म। र तपाईको अत्यन्त सफल समय देखिन्छ। इन्कम एकदमै ठुलो परिणाममा बढ्न सक्ने अवस्था हुन्छ र तपाईले नयाँ जग्गा जमिन नयाँ गाडीहरू खरिद बिक्री गर्न सक्नुहुनेछ वा खरिद गर्न सक्नुहुनेछ। र तपाईलाई आकस्मिक कुनै इन्कमहरू हुने र कुनै नयाँ तरिकाको मान्छेहरूसँगको मिलनको कारणले गर्दा तपाईलाई ठुलो परिणाममा नाफा हुन सक्ने अवस्था रहन्छ। र जीवनको ट्रान्जिटको पोइन्ट वा जीवनको खास उद्देश्य प्राप्त गर्ने समय देखिन्छ तपाई सिंह राशिको लागि। र सिंह राशिको लागि मान सम्मान इज्जत प्रतिष्ठा बढ्नुका साथै ठ्याक्कै लग्न स्थानमा बृहस्पतिको दृष्टिको कारणले गर्दा तपाईको जीवन अत्यन्तै सफल हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईले केही गर्दै हुनुहुन्छ त्यो नयाँ छ र संसारलाई परिवर्तन गर्ने सक्ने किसिमको छ भनेर तपाई सोच्न सक्नुहुनेछ। र तपाईको सिंह राशिमा शिरको बृहस्पतिको दृष्टिको कारणले गर्दा सबै किसिमका समस्याहरू हटेर जान सक्ने अवस्था हुन्छ। तपाईको टाउको दुख्ने अथवा कुनै समस्या हुने त्यस्तो किसिमको स्वास्थ्य समस्याहरू छ अथवा आँखामा कमजोरी छ, यस्तो समस्याहरू हटेर जान सक्ने अवस्था हुन्छ। तपाई केही फलिफापको समयमा हुनुहुन्छ र तपाईको इज्जत, सामाजिक मान मर्यादा र प्रतिष्ठाहरू एकदमै उच्च लेभलको हुन सक्ने अवस्था हुन्छ। लग्नमा 5 को अङ्कमा बृहस्पतिको दृष्टिले गर्दा तपाईले पास्टमा गुमाउनु भएको कुराहरू चाहिँ पाउन सक्नुहुनेछ अथवा तपाईले भूतकालमा जुन कुराहरू गुमाइसक्नुभयो त्यो तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जे कुरा तपाईको मनमा एकदमै इच्छित हुनुहुन्छ वा जे कुराको तपाईलाई पश्चाताप छ, जे कुरा चाहिँ मलाई कमजोर भए जस्तो लागेको छ भनेर महसुस गर्नुभएको छ भने त्यो कुराहरू सबै तपाईले त्यसको बेनिफिटहरू प्राप्त गर्न सक्नुहुनेछ। यो अत्यन्तै राम्रो हो। र तपाईको थर्ड हाउसमा बृहस्पतिको दृष्टि तेस्रो घरमा तपाईलाई इन्करेज प्राप्त हुन्छ। जति तपाई मेहनत गर्नुहुन्छ त्योबाट तपाईले 100% फलहरू प्राप्त गर्न सक्नुहुनेछ। 100% फल प्राप्त गर्न सक्ने समय भएको कारणले गर्दा तपाई सिंह राशिको लागि अत्यन्त राम्रो समय छ। तपाईको विवाह त हुने नै हुन्छ सिंह राशिको लागि, किनभने सप्तम स्थानमा बृहस्पतिको भ्रमण अत्यन्त कारक मानिन्छ र तपाईले विवाह खास खास क्षेत्रको लाइफ पार्टनर पाउन सक्ने अवस्था हुन्छ। तपाई एकदमै कम एजको हुनुहुन्छ, 18 वर्ष कटिसक्नु भएको अवस्था छ, तपाई कुनै पनि सम्बन्ध बनाउन चाहनुहुन्छ, त्यो चाहिँ तपाईले चाहिँ लभ पार्टनरको रूपमा सम्बन्ध बनाउन चाहनुहुन्छ भने त्यो अवसरहरू पनि आउन सक्ने अवस्था हुन्छ। गोल्डेन समय हो तपाईको लागि। र तपाईको यो 3-4वटा क्षेत्रमा तपाईको जीवन अत्यन्त राम्रो भएर अगाडि बढ्न सक्ने हुन्छ। यहाँनिर तपाईको के नराम्रो हुन्छ के छ भनेर मैले कुरा गरेको छैन, बृहस्पतिले के शुभ दिन्छ भनेर त्यो भनेर कुरा गरेको छु। बाँकी ग्रह दशाहरू त छँदैछ तपाईको, तर तपाईले आफ्नो लिडिङ पावर, आफ्नो म्याक्सिमम क्षमताहरू देखाएर अगाडि बढ्न सक्नुहुनेछ।
सायद तपाईको लाइफमा विगतका समयहरूमा यस्तो कुनै खास किसिमको समय थिएन, 12-13 वर्ष अगाडिदेखिको समय, किनभने बृहस्पतिको परिवर्तनले तपाईलाई खास ठूलो उपलब्धिहरू दिन सकेको अवस्था थिएन भने पनि अबको लाइफ अथवा 2078 सालको सम्पूर्ण समय बृहस्पतिको प्रभावमा रहने भएकोले गर्दा अत्यन्त शुभ समय देखिन्छ सिंह राशिको। अर्को राशि हुनेछ मिथुन राशि हुनेछ। मिथुन राशिको 2077 साल त धेरै नै खराब बितेको अवस्था छ बृहस्पतिको गोचरको भ्रमणको हिसाबले। तर तपाईको यो चैत्र महिनाको 16 गतेबाट 2077 सालको चैत्र महिनाको 16 गतेबाट 2078 सालको चैत्र महिनाको 26 गतेसम्म चाहिँ बृहस्पतिको परिवर्तन छ। बीचमा बृहस्पति अर्कै राशिमा हुन्छ, यसको भिडियो लिएर आउनेछु। तर मैले के भन्छु भने यो कुम्भ राशिमा बृहस्पतिको परिवर्तनले मिथुन राशिको लागि अत्यन्तै राम्रो हुन सक्ने हुन्छ। तपाईको धार्मिक यात्रा हुनेछ, तपाईको घरमा पुराण लाग्ने अवस्था हुन्छ। तपाई कुनै पनि धर्ममा हुनुहुन्छ भने त्यो धर्मसँग सम्बन्धित क्षेत्रमा तपाईको जीवन परिवर्तन हुनेछ। तपाईको चार धामको यात्रा हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईमा नयाँ किसिमको ज्ञानहरू प्रस्फुटन हुन सक्ने अवस्था हुन्छ। तपाईको भाग्यमा वृद्धि हुनेछ। तपाईको कुनै न कसै न कसैबाट धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईको जीवनले एकदमै सही बाटो लिनेछ र तपाईको जीवनमा उत्तम सफलताहरू हासिल गर्न सक्नुहुनेछ। तपाईको सिद्धान्तले काम गर्ने समय आएको छ। तपाई आफ्नो सिद्धान्तमा अडिग रहन सक्नुहुनेछ। यो 2077 साल चैत्र महिनाको 16 गतेबाट तपाईले आफ्नो जीवनलाई म यो डिरेक्सनमा लिएर जान्छु, मेरो भाग्य यो हो, मेरो कर्म यो हो, मैले यो क्षेत्रमा आफ्नो कर्मको ऋण तिर्नुपर्छ, यो क्षेत्रमा मैले काम गर्ने हो, यो क्षेत्रमा चाहिँ मैले नयाँ तरिकाका इन्भेस्टहरू गर्ने हुन् भनेर तपाईलाई ज्ञान आफसे आफ फुट्न सक्ने अवस्था हुन्छ। सबै प्रकारका सिद्धिहरू प्राप्त हुन सक्छन्। भौतिक सिद्धि होस् अथवा धार्मिक सिद्धिहरू हुन्, सम्पूर्ण प्रकारको सिद्धि एउटा किसिमको सिद्धिहरू पाउन सक्नुहुनेछ। भाग्योदय, कार्य क्षेत्रमा सफलता, कुशलताहरू प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको बृहस्पतिको दृष्टि लग्न स्थानमा मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढ्ने, स्वास्थ्यमा क्रमिक सुधार हुन सक्ने, तपाईको जीवनमा साथीभाइहरूको आगमन हुन सक्ने र कुनै न कुनै किसिमको भोटिङको अवस्थामा तपाई अगाडि बढ्न सक्ने अवस्था हुन्छ र तपाईको जीवनको ले सही मोड लिन सक्ने अवस्थाहरू रहन्छ। यो सँगै बृहस्पतिको सप्तम दृष्टि तपाईको पराक्रम स्थानमा हुन्छ। जति इन्करेज गर्नुहुन्छ, जति इन्भेस्ट गर्नुहुन्छ, जति अरूलाई चाहिँ मोटिभेट गरेर अगाडि बढाउन सक्नुहुन्छ, त्यति नै तपाईको काममा सिद्धि हुनेछ। र तपाईको इन्करेज स्थान अथवा तपाईको मेहनत गर्ने स्थानमा चाहिँ बृहस्पतिको सप्तम दृष्टिको अवस्था छ। अत्यन्त खास व्यक्तित्व बन्न सक्नुहुनेछ। बृहस्पतिको नवम दृष्टि पञ्चम स्थानसँग जोडिने हुन्छ। सन्तानको प्रगति हुनेछ, कन्सिभिङ हुनेछ, नयाँ सन्तानको जन्म हुनेछ, भइरहेका सन्तानहरू चाहिँ अगाडि बढ्न सक्ने अवस्था हुन्छ। सन्तानको एकदमै राम्रो प्रगति थाहा पाउन सक्नुहुनेछ। तपाईँको एजुकेसनको क्षेत्र अत्यन्त राम्रो हुनेछ। तपाईँको मास्टर डिग्रीको सर्टिफिकेट होस् वा कुनै पनि लेभलको सर्टिफिकेट हो, त्यो अत्यन्त राम्रो हुन सक्ने अवस्था हुन्छ। तपाईँ आफ्नो लाइफलाई नयाँ तरिकाले अगाडि लिएर जान सक्नुहुनेछ र तपाईँको जीवनमा खास उपलब्धि, एउटा इतिहासको उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। एउटा इतिहास बदल्न सक्ने अवस्था छ। त्यो इतिहासलाई जनताले मान्नेछन् र त्यो जनताले मानेको इतिहास भोलि गएर चाहिँ लामो समयसम्म लागू हुन सक्ने हुन्छ वा लामो समयसम्म तपाईँलाई सम्झिन सक्ने अवस्था छ। तपाईँ लिडर्स हुनुहुन्न भने पनि, तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो काम तपाईँले गर्न सक्नुहुनेछ जसलाई पूजा गर्न वा जसको नाम लिन चाहिँ समाज तयार हुनेछ। तपाईँ मिथुन राशिको हुनुहुन्छ भने तपाईँले अर्काको लागि पनि सहयोग गर्न दिनुहुन्छ। कुनै खास समस्यामा परेको व्यक्ति होस् वा कुनै किसिमको व्यक्ति जो तपाईँको लागि साथ दिन्छु भनेर अगाडि बढेको छ भने त्यो व्यक्तिलाई आकस्मिक माथि उठाइदिने काम पनि तपाईँको हुनेछ। र त्यसो तपाईँले गर्नुभयो भने तपाईँको लाइफ अझ धेरै गुणा बेटर र धेरै गुणा माथि जान सक्ने अवस्थाहरू रहन्छ। र तपाईँको जीवनमा बृहस्पतिको परिवर्तन यो 2077 चैत्र 16बाट 2078 चैत्र 26 सम्मको तपाईँको जीवन अत्यन्तै खास र कारक अवस्थामा छ। तपाईँले आफूले पनि बुझ्नुपर्ने हुन्छ कि म के लिनको लागि तयार छु भनेर। जबसम्म तपाईँ बुझ्नुहुन्न, जबसम्म तपाईँ अहङ्कारमा हुनुहुन्छ, जबसम्म तपाईँलाई अर्कालाई गाली गर्न र खराब कमेन्ट गर्न बाहेक केही पनि आउँदैन भनेर तपाईँको हुनेवाला केही छैन। यो त एकदमै ठिक छ। यो त एकदमै ठिक परिस्थितिमा मात्रै दिनुहुन्छ बृहस्पतिले, जब तपाईँ ग्राउन्डेड हुनुहुन्छ, जब अरूको लागि पनि भलो चिताउनुहुन्छ, अरूको लागि पनि केही होस् भन्ने इच्छा राख्नुहुन्छ भने बल्ल दिने हो तपाईँलाई। र तपाईँले कुनै न कुनै हिसाबमा अर्काका लागि दुःख दिनुहुन्छ वा अर्काको हो चाहिँ एकदमै तल परोस् भनेर उसको लागि नराम्रो काम गर्नुहुन्छ भने त तपाईँ माथि उठ्न सक्नुहुन्न। तर तपाईँ माथि उठ्नको लागि, तपाईँले जीवनमा सफलता हासिल गर्नको लागि तपाईँ बराबर अरू कोही पनि छैन। अरू संसार छोडिदिएर, अरूको क्यारिकेचर गर्न छोडिदिएर, अरूको क्रिटिसाइज गर्न छोडिदिएर आफू आफ्नो कर्तव्यको पथमा अगाडि बढ्नुहोस्। तपाईलाई बृहस्पतिले जरुर सफल बनाउन सक्ने हुन्छ र तपाईको जीवन एकदमै अगाडि बढ्न सक्ने अवस्था छ मिथुन राशिको लागि। अर्को राशि हुनेछ मेष राशि। मेष राशिको लागि एकादश स्थानमा बृहस्पतिको अवस्था। एकादश स्थानको बृहस्पतिले तपाईलाई के दिन्छ त? मेष राशिको हुनुहुन्छ भने पुत्र लाभको अवस्था छ, छोराको सन्तानको जन्म हुनेछ। भलै तपाईको सन्तानको जन्म हुनेछ, तपाईको लाइफ पार्टनरको कन्सिभिङ हुन सक्ने अवस्था हुन्छ विवाह गर्नुभएको छ भने चाहिँ। र तपाईको एकादश स्थानको बृहस्पतिले वैभव दिनेछ, सुख। जुन सुख तपाईले कल्पनामा गर्नुभएको थिएन भने त्यो कल्पना नगरेको सुख प्राप्त गर्न सक्नुहुनेछ। सुख प्राप्त गर्ने अनेक तरिकाहरू छन्, यो तपाईले अहिले बुझ्न सक्नुहुन्न। जो विद्वान हुनुहुन्छ वा जो चाहिँ सुख एकचोटि वैभव भनेको कुरा यो रहेछ भनेर त्यहाँ पुग्नु भएको रहेछ भने वैभव भने त्यो हो भनेर म तपाईलाई सम्झाउन चाहन्छु। तपाईँ मेष राशिको हुनुहुन्छ भने। र मेष राशिको लागि सर्व प्रकारका सिद्धिहरू प्राप्त गर्न सक्नुहुनेछ। सबै प्रकारको सिद्धिहरू तपाईको जीवनमा पूर्ण हुनेछ। अष्टसिद्धिमा तपाईँ जानुहुन्छ भनेर मैले यहाँनिर भनेको होइन। तपाईको सिद्धि मलाई राम्रोसँग थाहा छ। तपाईको लोन क्लियर हुनु, तपाईको स्वास्थ्यमा राम्रो हुनु, तपाईको धन सम्पत्ति बढ्नु, तपाईको सन्तानमा प्रगति हुनु, तपाईको चाहिँ लाइफ पार्टनर एकदमै खुसीले बोलाउनु, यो चाहिँ तपाईको सिद्धि हो। यो सर्व प्रकारको सिद्धिहरू प्राप्त हुन सक्ने अवस्था हुन्छ। तपाईले गाडी वा भेहिकल्सहरू किन्न सक्नुहुनेछ, मोटरसाइकलहरू किन्न सक्नुहुनेछ। र पदोन्नति, आर्थिक लाभको अवस्था हुन्छ एकादशी स्थानको बृहस्पतिले र पदोन्नतिको अवस्था हुन्छ। तपाईँ कुनै पनि क्षेत्रबाट पदोन्नति भएर माथि जान सक्नुहुन्छ। चैत्र महिनाको 16 गतेबाट 2078 सालको चैत्र महिनाको 26 गतेसम्म तपाईको जीवनमा उच्च लेभलका पदोन्नतिहरू हुनेछन् र जीवनलाई एकदमै अगाडि लिएर जान सक्नुहुनेछ। तपाईमा एक किसिमको रहस्यमय ज्ञानको सिर्जना हुने हुन्छ र तपाईको कुनै पनि सर्टिफिकेटहरू हुन्छ त्यो एकदमै राम्रो हुनेछ। तपाईले आफ्नो जीवनलाई एउटा सही गतिमा लिएर जान सक्नुहुनेछ। तपाईले नयाँ जब पाउन सक्नुहुनेछ आर्थिक लाभको लागि। विदेश यात्राको अवस्था एकदमै सम्भव छ। धार्मिक यात्राहरू हुनेछन्, घरमा धार्मिक कार्यहरू हुनेछन्, नयाँ घरहरूको निर्माण हुनेछ, त्यसमा पूजाआजा हुन सक्छ। र मेष राशिको लागि कुनै लिडिङको क्षेत्रमा अथवा कुनै मन्त्री पदको अवस्था, कुनै कम्पनीको सिइओको अवस्था अथवा कुनै कम्पनीको फाउन्डरको अवस्था इन्भेस्ट गरेर अथवा कुनै पनि क्षेत्रमा तपाईको जीवन राम्रो गतिमा अगाडि बढ्न सक्ने हुन्छ बृहस्पतिको परिवर्तनले। र बृहस्पतिको परिवर्तन अत्यन्त खास रहन सक्ने अवस्था छ। र तपाईको बृहस्पतिको पञ्चम दृष्टि तेस्रो घरमा पर्ने हुन्छ, जुन इन्करेजको स्थान हुन्छ, आफ्नो दाजु आफ्नो भाइ बहिनीसँगको सम्बन्धको अवस्था हुन्छ। यो सम्बन्धमा तपाईले प्रायश्चित्त गर्न मौका अथवा चाहिँ भाइ बहिनीले तपाईलाई नराम्रो गर्नुभएको छ भने उहाँहरूले प्रायश्चित्त गर्ने मौका प्राप्त हुन सक्ने हुन्छ। जुन पापहरू छ यो कटाउने समय आएको छ मेष राशिको लागि र त्यो पापहरू कटान गरेर आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। मेष राशि तपाईले यो बुझ्नु भएको छैन भने जबसम्म तपाईको जीवनमा कर्म मेरो यो हुन्छ, मेरो यो क्षेत्रमा चाहिँ अघिल्लो जन्मको श्राप हो अथवा यो क्षेत्रमा मैले नराम्रो कर्म गरेको मैले सपना देख्छु अथवा यो क्षेत्रमा चाहिँ मैले एकदमै नराम्रो गरेको थिएँ भनेर मनमा महसुस छ भने त्यसको प्रायश्चित्त गर्न सक्नुहुनेछ। र हाम्रो धर्मअनुसार प्रायश्चित्त नै सबैभन्दा ठुलो कुरा हो। त्यो नै आफ्नो अदालत हो, त्यो प्रायश्चित्त गर्नु नै आफ्नो न्यायालय हो र आफू नै जज हो। त्यसैले यो बुझ्नुहोस् कि त्यो प्रायश्चित्त गरेर अगाडि बढ्न सक्नुहुनेछ मेष राशिको लागि। र तपाईले कुनै किसिममा नयाँ इन्करेज गर्ने, आफूलाई इन्करेज गरेर आफूलाई मोटिभेट गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईको भाइ बहिनीको सङ्ख्या बढ्न सक्ने हुन्छ। इनकेस तपाईँ सानो हुनुहुन्छ भने तपाईको बाबाको दोस्रो बच्चा हुने समय छ। र तपाईको करियर उन्नति प्रगतिको अवस्थाहरू पनि अत्यन्तै राम्रो रहन सक्ने अवस्था हुन्छ। बृहस्पतिको सप्तम दृष्टि पञ्चम स्थानमा पर्ने कारणले गर्दा तपाईको एजुकेसनको क्षेत्र अत्यन्त राम्रो हुने, कमन एजुकेसनको क्षेत्र, करियरको क्षेत्र, लटरी, आर्थिक उन्नति, बुद्धि, विवेक, एजुकेसन यावत क्षेत्र, लभ सम्बन्धको क्षेत्र एकदमै राम्रो हुनेछ। तपाईँ आफ्नो लाइफ, आफ्नो पार्टनरलाई लिएर कुनै पनि ठाउँ घुम्न जान सक्नुहुनेछ। मुस्ताङ, मनाङ कतै पनि गएर आफू चाहिँ लामो समयको डेटमा जान सक्नुहुनेछ, जो हप्ता दिन 2 महिनाको पनि हुन सक्ने अवस्थाहरू पनि रहन्छ। अत्यन्त राम्रो समय छ लभ गर्ने व्यक्तिहरूको लागि। यो चाहिँ यो चैत्र महिनाको 16 गतेबाट 2078 सालको चैत्र महिनाको 26 गतेसम्म। बीचमा बृहस्पति परिवर्तन हुँदैछ नि गुरु भन्नुभयो भने त्यसको भिडियो आउँदैछ, म त्यो लिएर आउनेछु। तर यो मैले जुन समय भन्छु त्यो अत्यन्त खास कारक छ।
र अर्को कुरा म तपाईलाई के भन्छु भने तपाईको बृहस्पतिको सप्तम दृष्टि पञ्चम स्थानको सँगै तपाईको सन्तान, पुत्रलाभ, भाग्य उदय यावत कुरा हुनेछ। बृहस्पतिको नवम दृष्टि तपाईको पत्नी स्थानमा पर्ने हुन्छ, सप्तम स्थानमा वा तपाईको हस्बेन्ड हाउसमा पर्ने हुन्छ। र तपाईको सम्बन्ध आफ्नो लाइफ पार्टनरसँगको सम्बन्ध अथवा आफ्नो जीवनसाथीसँगको सम्बन्ध अत्यन्त राम्रो हुन सक्ने अवस्था हुन्छ। व्यापार, व्यवसाय, इन्भेस्टका कुराहरू यावत क्षेत्र अत्यन्त शुभ हुनेछ। बिजनेस पार्टनरको अवस्थाहरू अत्यन्त शुभ हुनेछ। तपाईको नयाँ किसिमका बिजनेस र यात्राहरू हुनेछन्, देश विदेशको यात्रा हुनेछ। तपाईको भिसाहरू धेरै पटक लाग्न सक्ने अवस्था हुन्छ। विदेशमा चाहिँ तपाईले बिजनेसको कुनै भिसाहरू पाउन सक्ने अवस्था छ। र अत्यन्त खास कारक अवस्था हुँदाहुँदै तपाईको जीवनमा राम्रो सफलता, उन्नति, प्रगतिहरू हुन सक्ने अवस्थाहरू रहन्छ र तपाईको जीवन अत्यन्त शुभ भएर अगाडि बढ्नेछ। बृहस्पतिको परिवर्तन ज्ञानसँग सम्बन्धित हुन्छ। ज्ञानभन्दा बाहिर रहनुभयो अथवा चाहिँ यो धर्मकर्म केही पनि होइन, भगवानको पूजा गर्नु केही पनि होइन, सँग सम्बन्ध राख्नुहुन्छ भने बृहस्पतिले काम गर्दैन। तपाईको तरङ्ग र ऊर्जासँग बृहस्पतिको समानान्तर सम्बन्ध हुँदैन। तपाईको शरीरमा जुन किसिमको तरङ्ग र ऊर्जाहरू छ त्योसँग बृहस्पतिको समानान्तर सम्बन्ध भयो भने मात्रै तपाईको लाइफमा परिवर्तन निश्चित हुन्छ। ग्रहकोले एउटा कुरा भनेको छ, तपाई अर्कै कुरा मूर्ख भएर गर्नुहुन्छ भने तपाईले डिप्रेसन हुने बाहेक काम बाहेक केही पनि हुँदैन। जब बृहस्पतिको परिवर्तन र बृहस्पतिसँग नतमस्तक हुनुहुन्छ र दुईटा कुराले मात्रै आफ्नो शरीरमा प्रगतिको लागि काम गर्छ, त्यो तरङ्ग र ऊर्जा हो भन्ने कुरामा विश्वास छ भने तपाईको जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। बाँकी कुनै कुरामा विश्वास लिनु पर्दैन। त्यो तरङ्ग र ऊर्जासँग समानान्तर ग्रहको सम्बन्ध बनाउन सक्नुभयो भने मेष राशिको व्यक्ति सबैभन्दा माथि पुग्न सक्नुहुनेछ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछु। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.